छोरा हुन् या छोरी दुवै बराबरी भन्ने नारा चलेको धेरै भयो, तर अझै पनि हाम्रो समाजमा छोराछोरी बीचको विभेद पुरै हटेको छैन। छोरीजन्य कुरीति र कुसंस्कार पनि कायमै छन्। यही विभेद र कुसंस्कारले तराईका धेरै छोरीहरू बाल्य अवस्थामै विवाहको बन्धनमा बाँधिन बाध्य छन्। कपिलवस्तुका छोरीहरू छोरी भएकै कारण दाजुभाइ सरह पढ्न, सुविधा लिन र इच्छा अनुसारको काम गर्न पनि नपाएको गुनासो गर्छन्।
किशोरीहरूको समस्या यो छ कि सानो उमेरमा उनीहरूको विवाह गर्छन्, उनीहरूलाई आफ्नो सपना पनि पुरा गरिँदैनन् र उनीहरूको पढाइ पनि छुट्छ।
हाम्रो समाजमा किशोरीहरूलाई 20 वर्ष नपुगी पहिले नै बिहा गरिदिन्छन्। उहाँहरूको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक सबै अवस्था कमजोर रहन्छ।
चाहे जति पढ्न दिँदैनन्। आफ्नो जुन किशोरीलाई आफ्नो सब्जेक्ट मनपर्छ त्यो पनि पढ्न दिँदैनन्, मनपर्ने खानेकुराहरू पनि दिँदैनन्। केटाहरूलाई पढाउँछन् तर केटीहरूलाई पढाउन दिँदैनन्, किनभने तिमीलाई उसलाई किशोरीलाई भन्छन् कि तिमी आफ्नो घरको काम गर।
10 देखि 19 वर्ष उमेर समूहका छोरीहरू किशोरी हुन्। किशोर अवस्थामा शारीरिक र मानसिक रूपमा बलियो बन्ने र शैक्षिक उपलब्धि हासिल गर्ने जीवनको महत्त्वपूर्ण अवस्था हो। तर यही उमेरमा तराईका धेरै छोरीहरूले पढाइ छोड्नु परेको छ। छोरी भएकै कारण अभिभावकले पढाइ छुटाएर कतिलाई घरको काममा त कतिलाई विवाहको भुमरीमा धकेलिदिएको उनीहरूको दुखेसो छ।
मुख्य समस्या भनेको बिचमा विद्यालय छोड्नु। अब उनीहरूले विभिन्न चाहिँ नि घरायसी कामहरूले गर्दा अनि समुदायको महिलाहरूले जो अब आमाहरूले नै भन्छन् कि पढेर को ठुलो भएको छ र, आखिर जति धेरै पढे तापनि लास्टमा भाँडा मोलेर खाना पकाउने नै हो। त्यस्ता त्यस्ता कुराहरू राख्दछन्। साथै हाम्रो छिटो नै विवाह गरिदिने पनि अर्को रहेको छ।
नागरिकता बनाउन दिँदैनन् अनि स्कुल टाढा भएपछि पढ्न पनि जाँदै दिँदैनन्, किनभने उनीहरूको मानसिकता हुन्छ कि गएर यताउता घुम्छन्, केटाहरूसँग छोरी छोरीमा पनि विभेद गर्छन्।
छोराछोरी बीच पारिवारिक र सामाजिक रूपमा हुने भेदभाव हटाउन पछिल्लो समय कपिलवस्तुमा किशोर किशोरीको समूह गठन भएको छ। स्थानीय तह र जिल्ला तहका समूहले बालविवाह, छोरीले बीचमै पढाइ छोड्नुपर्ने बाध्यता, कुरीति र कुसंस्कार विरुद्ध सचेत गराएर प्रतिकार गर्न र अभिभावकलाई सम्झाउन सिक्दैछन्।
आत्म रक्षा प्लस आत्मविश्वास उहाँहरूलाई अलि सङ्गठित गर्ने, उहाँहरूलाई अलिकता कसरी निरन्तरता स्कुल जान सकिन्छ भने त्यो सिकाउनको लागि क्षमता अभिवृद्धि गर्ने।
छोरीलाई पढाउँदा पढेकै ज्वाइँ खोज्नुपर्ने, धेरै दाइजो दिनुपर्ने, सहज रूपमा बिहे नहुने लगायतका कारण देखाउँदै तराईका धेरै अभिभावकले छोरीहरूको शिक्षा र सुविधामा लगानी गर्दैनन्। तराईका छोराछोरी बीचको भेदभाव हटाउने हो भने सबैभन्दा पहिले बालविवाह र दाइजोजन्य कुप्रथा हटाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, कपिलवस्तु।